पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना लिइने स्वस्थानी व्रत बिहिबारबाट सुरु भएको छ। स्वस्थानी व्रतमा बिहान माघ स्नान गरी मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको व्रत कथा सुन्ने सुनाउने परम्परा छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊँ भनी भगवान विष्णुको निर्देशन अनुसार व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ। पार्वतीले बालुवाको शिवलिङ्ग बनाई निराहार व्रत बसेर तपस्या गरी मनोकांक्षा पूरा भएको कुरा स्वस्थानी कथासँग जोडिएका कारण यसको महत्व रहँदै आएको छ। त्यसपछि उहाँकै आज्ञा अनुसार लोक कल्याणका लागि पृथ्वी लोकमा पनि स्वस्थानीको व्रत कथा प्रारम्भ भएको धार्मिक विश्वास छ। स्वस्थानी व्रतमा एक महिनासम्म व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 फूल, 108 अक्षता लगायत धूपबत्ती मनोकामना पूरा होस् भनी चढाइन्छ। व्रतको अन्तिम दिन रातभर जागराम बसी देवीको महात्म्य सुन्ने सुनाउने गरिन्छ। यसो गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक जनविश्वास छ। स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। आफू बसेको स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानी पूजा हो। स्वस्थानी व्रत कथामा उल्लेख भए अनुसार विवाहिता महिलाले एक महिनासम्म विधिपूर्वक स्वस्थानी माताको पूजा आराधना गरे श्रीमानको आयु बढ्ने र अविवाहिताले सुयोग्य वर पाउने धार्मिक विश्वास छ। एक महिनासम्म स्वस्थानी व्रत कथा श्रवण गरे मात्रै पनि शुभ लाभ हुने विश्वास गरिन्छ। बिहिबारदेखि एक महिनासम्म उपत्यकाको उत्तर पूर्वमा पर्ने साँखु स्थित साली नदीमा माघ स्नान सहित लाग्ने माधव नारायणको मेला पनि सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रशान्त प्रधानका साथमा अप्सरा ओली, काठमाडौँ।